राम्रो भइरहेको थियो। अब राम्रो दिदीहरूसँग खेल्न पाएँ, यता आएँ, उहाँहरूसँग एकदम राम्रो भयो।
जुन तपाईँहरूको कर्णाली एसबिसी यस लिगको चाहिँ च्याम्पियनसिप बनिसकेको छ होइन, र तपाईँ ट्यालेन्ट हन्टबाट आउनुभएको थियो। जुन अब हुन तपाईँ प्रतियोगितामा अब एकदम आवश्यकता पनि थियो लिग च्याम्पियन बन्नु लागि। तपाईँले यो जुन बेन्चमा बस्दाखेरि पनि जस बाहिरबाट पनि हेरिराख्नु भएको थियो होइन, तर पनि त्यो एउटा विदेशी खेलाडी र समग्र टिमबाट चाहिँ कस्तो सिकाइ जस्तो कस्तो अनुभव गर्नुभयो?
एकदम धेरै हुन्छ नि, हामी अब टुर्नामेन्टहरू त अरू पनि खेलेका थियौँ, तर विदेशी प्लेयरसँग खेल्दाखेरि उहाँहरूसँग एकदम राम्रो धेरै सिकियो।
धेरै जसो अब उहाँहरू चाहिँ खेलहरू अङ्कहरू गुमेको बेला पनि खासै नरिसाउने टाइपको थियो होइन, खेलाडीलाई चाहिँ परम हौसला दिने टाइपको थियो। त्यो हिसाबले पनि के छुट्टै केही ऊर्जा आउँदो रहेछ
एकदम एकदम उहाँहरू चाहिँ हुन्छ हौसला दिने, सबैलाई खेलाउँदाखेरि हुन्छ नि यस्तो गर्नुपर्छ, यताउता नडराउ, हुन्छ जित्छौँ भन्ने के ढुक्क।
हो। अनि अब तपाईँ त कर्णाली प्रदेशको होइन, घर चाहिँ जाजरकोट जिल्लामा, र कर्णाली प्रदेशको अब भनौँ न यो च्याम्पियनसिप तपाईँहरू हुनुभएको छ र कर्णाली प्रदेशमा चाहिँ खेल विकास गर्नको लागि केही कुरा चाहिन्छ लाग्छ?
जाजर
तपाईँ अब राष्ट्रिय लेभलमा खेलिसक्नु भएको छ कर्णालीबाट होइन, के लाग्छ अझ हाम्रो कर्णालीमा अलिकति यो कुराहरू के कमी लाग्छ र के कुराहरू भइदिएको राम्रो हुन्छ लाग्छ?
हाम्रोमा ट्रेनिङ गर्ने ठाउँ पनि छैन त्यति राम्रो, अनि कोच पनि त्यति राम्रो हुनुहुन्न, अनि सबै अब ट्रेनिङ त्यत्तिकै ट्रेनिङ पायो भने गेम चाहिँ राम्रो हुन्छ।
जस्तो कि हामीले जो प्रपर ट्रेनिङ पाइयो भने र हामीले गर्न सक्छौँ भन्ने तपाईँलाई विश्वास छ होइन?
छ।
ल अब ठिकै छ, योबाट च्याम्पियन भइसकेपछि केही भन्न चाहनुहुन्छ समर्थकहरूलाई? अब भलिबल प्रेमीको लागि केही भन्न चाहनुहुन्छ?
एकदम उहाँहरूले आएर सपोर्ट दिनुभयो, साथ सपोर्ट गर्नुभयो कर्णाली एसबिसीलाई, एकदम उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
Thank you so much.